नेपाली सेयर बजारमा पछिल्लो दुई सातादेखि स्पष्ट रूपमा देखिएको सकारात्मक लय मंगलबार पनि कायम रह्यो। गत असार 15 गते सार्वजनिक हुने मौद्रिक नीतिको पूर्व अपेक्षा र त्यसपछिको लगानी मैत्री नीति कार्यान्वयनसँगै बजारमा क्रमशः आत्मविश्वास र स्थायित्व देखिएको छ। असार 15 यता बजारले करेक्सन सहितको मजबुत उकालो यात्रा गरेको छ, जसले अल्पकालीन तथा दीर्घकालीन लगानीकर्तालाई पुनः सक्रिय बनाएको देखिन्छ। असार 15मा नेप्से सूचक 2662 अङ्कमा थियो भने मंगलबार असार 31 अन्त्यमा 2760.17 बिन्दुमा पुगेर बन्द भयो। करिब दुई साताको अवधिमा सूचक 98 अङ्कले वृद्धि भएको छ। यस अवधिमा नेप्से 13 कारोबार दिनमध्ये जसमा 3 दिन मात्र घटेको हो, बाँकी सबै दिन सूचक बढेको छ। बजार विश्लेषकहरूका अनुसार यस्तो निरन्तर लयले बजारमा बलियो आधार बनाउँदै लगेको छ। सेयर बजारको उकालो यात्रामा बीचबीचमा देखिएको सामान्य करेक्सनले बजारलाई अझ सन्तुलित बनाएको छ। लगातार 6 कारोबार दिन वृद्धि भएको बजारमा त्यसपछि 2 दिन सामान्य करेक्सन देखियो। त्यसपछि फेरि 3 दिन लगातार दोहोरो अङ्कको वृद्धि देखिएको थियो। एक दिनको करेक्सनपछि मंगलबार पुनः सूचक 34.46 अङ्कले वृद्धि भई 2760.17 बिन्दुमा पुगेर बन्द भयो। यो वृद्धि मात्र सूचकको सन्दर्भमा नभई कारोबार रकममा समेत देखिएको छ। सोमबारको तुलनामा मंगलबारको कारोबार रकम उल्लेखनीय रूपमा वृद्धि भएको छ। सोमबार 8 अर्ब 17 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। मंगलबार 9 अर्ब 41 करोड 91 लाख रुपियाँको कारोबार भएको छ। लगानीकर्ताहरूको सक्रियता, बैंक तथा वित्तीय संस्थाहरूमा देखिएको उत्साह र मौद्रिक नीतिको प्रभावकारी कार्यान्वयनले कारोबार बढ्न सहयोग गरेको हो। मंगलबार सेयर बजारका अधिकांश उपसमूह हरियो रहे। कुल 12 उपसमूहको परिसूचक बढ्दा एक उपसमूह स्थिर रह्यो। सबैभन्दा धेरै वृद्धि बैंकिङ उपसमूहमा देखिएको छ, जसको सूचक 1.81% ले उकालो लागेको हो। त्यसैगरी विकास बैंक, वित्त, होटल तथा पर्यटन, जलविद्युत, लगानी र लघुवित्त उपसमूहमा 1% भन्दा बढीले सूचक वृद्धि भएको छ। यो तथ्यले बजारको समग्र फैलावटलाई समेत प्रतिबिम्बित गर्छ, जसमा धेरै क्षेत्रहरूमा लगानीकर्ताको विश्वास फिर्दै गएको देखिन्छ। मंगलबारको दिन सर्वाधिक वृद्धि सुपरमादी हाइड्रोपावरको सेयर मूल्यमा देखियो। सो कम्पनीको सेयर मूल्य 8.08%ले बढेको छ। त्यस्तै राप्ती हाइड्रो एन्ड जनरल कन्स्ट्रक्सनको सेयर 6% भन्दा नजिक र बिन्दवासिनी हाइड्रो पावर डेभलपमेन्टको सेयर 5.5% भन्दा बढीले वृद्धि भएका छन्। यिनले लगानीकर्ताहरूलाई उच्च प्रतिफल दिएको दिनको रूपमा यो दिनलाई चित्रण गरेको छ। तर केही कम्पनीको सेयर मूल्य घटेको पनि देखियो। भगवती हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको सेयर मूल्यमा 4.64%को गिरावट आयो, जुन मंगलबारको दिनको सबैभन्दा धेरै घट्ने सेयरमध्ये पर्दछ। मंगलबारको दिन कारोबार रकमको आधारमा बुटवल पावर कम्पनी अग्रस्थानमा रह्यो। सो कम्पनीको 52 करोड 32 लाख 63 हजार रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। दोस्रो स्थानमा निफ्रा ग्रिन इनर्जी डिभेन्चर 6% 2088.89 रहेको छ, जसको 50 करोड 51 लाख रुपियाँ बराबरको ऋणपत्र कारोबार भएको छ। तेस्रो स्थानमा राधे विद्युत कम्पनी रहेको छ, जसको करिब 43 करोड रुपियाँको सेयर कारोबार भएको छ। नेप्से सूचकको उपसमूहगत प्रदर्शन, सेयर मूल्य र कारोबार रकमको संयुक्त विश्लेषणले बजारमा सशक्त आत्मविश्वासको संकेत दिएको छ। करेक्सन र वृद्धि मिसिएको बजार व्यवहारले बजारलाई सन्तुलित बनाउँदै लगेको छ। यदि यही लय कायम रह्यो भने आगामी दिनमा नेप्से सूचक अझै उकालो लाग्ने अपेक्षा गर्न सकिन्छ, तर सँगै बजार सन्तुलन र सचेत लगानी आवश्यक रहनेछ। टेक्निकल्ली आजको बजारले रेजिस्टेन्स बिकम सपोर्ट भन्ने सिद्धान्तलाई मानेको देखियो। ब्रेकआउट पहिले धेरै पटक रेजिस्टेन्स फेस गरेको एरियाको ग्याप त्यही एरियामा ट्विटर बटम बनाएको छ। क्यान्डल प्याटर्नलाई मात्रै हेर्ने हो भने यो एउटा बुलिस प्याटर्न हो। बजारले 50% रिट्रेसमेन्टलाई पनि केही हदसम्म रेस्पेक्ट गरेको छ। कारोबार हेर्दा हिजोको भन्दा कारोबार रकम केही बढेको छ। बजारको 12 बजेको समयसम्म बैंकमा आएको ठूलो प्रफिट बुकलाई पचाउँदै त्यसपछि बैंकले पोजिटिभ लय समाएको थियो भने हाइड्रोले सुरुदेखि नै बजारलाई सम्हालेर राखेको देखिन्छ। आज ठूला ब्रोकरको अवस्था हेर्दा 10 मध्ये 7वटा ब्रोकरले तुलनात्मक रूपमा बढी बाई गरेका छन् भने 3वटा ब्रोकरले तुलनात्मक रूपमा बढी सेल गरेको देखिन्छ। आजको बजारमा केही ठूला लगानीकर्ताको नजरमा बैंकहरू नै परेका छन्। आज कुमारी बैंक 58 नम्बरको ब्रोकरबाट 2,24,000 किता किनिएको छ, जुन कुल बाईको 38% हो। त्यस्तै लक्ष्मी सनराइज बैंक 33 नम्बरबाट लगानीकर्ताले 2,03,000 किता खरिद गरेका छन्। त्यस्तै एसबिएल बैंक 94बाट 1,62,000 किता खरिद भएको छ। सेलतर्फ एचआइडिसिएल 44बाट कुल सेलको 45% अर्थात् 2,87,000 किता बेचिएको छ।